थाई चेम्बर अफ कमर्ससँग हामीले अस्ति मात्र जुन एमओयु गरियो सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा, त्यसले चाहिँ दुई देश बिचका चाहिँ व्यावसायिक एक्टिभिटी, इन्भेस्टमेन्टहरू प्रमोसन चाहिँ गर्ने चाहिँ हिसाबमा चाहिँ जुन एमओयु चाहिँ बाइलेटरल भन्नाले एमओयु चाहिँ भएको चाहिँ थियो। त्यही सम्बन्धमा आज उहाँको चाहिँ हेड अफिसमा चाहिँ, थाई चेम्बर अफ कमर्सको चाहिँ हेड अफिसमा चाहिँ त्यहाँको चाहिँ अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूसँग चाहिँ भेट भयो र त्यहाँ चाहिँ हामीले खास गरेर नेपालमा भन्नाले इन्भेस्टमेन्ट चाहिँ को लागि चाहिँ थाई व्यवसायीहरूलाई हामीले चाहिँ आग्रह गऱ्यौँ र हामीले उनीहरूलाई चाहिँ नेपालको जुन पहिला पहिलाको जुन एउटा कानुनहरू थियो, त्यो अहिले चाहिँ परिवर्तन भएको र भन्नाले लगानीको लागि सहज वातावरण चाहिँ बनेको र सरकारले पनि यसलाई प्रायोरिटी दिएको चाहिँ हिसाबमा लगानी गर्नलाई हामीले चाहिँ आह्वान चाहिँ गऱ्यौँ। र यसमा वास्तवमा चाहिँ उहाँहरूको जुन यो भन्नाले चाहिँ व्यवसायीहरूको चाहिँ खास गरेर चाहिँ टुरिज्म, हस्पिटालिटी लगायत म्यानुफ्याक्चरिङ लगायत कतिपय चाहिँ उसमा चाहिँ उनीहरूले चाहिँ इन्ट्रेस्टेड भएको चाहिँ देखियो। र यो सम्बन्धमा हामीले तिन चारवटा चाहिँ कुराहरू चाहिँ हामीले भन्नाले उहाँहरूसँग चाहिँ हाम्रो कुराहरू राख्यौँ। एउटा त थाई इन्भेस्टरहरूलाई चाहिँ नेपालमा चाहिँ लगानी गर्नको लागि उद्योग वाणिज्य महासङ्घले चाहिँ सहजीकरण गर्ने चाहिँ कुरा भयो भने, त्यसैको लागि अझ एक स्टेप अगाडि बढ्नलाई भन्नाले जोइन्ट बिजनेस काउन्सिल चाहिँ गठन गर्ने चाहिँ कुरा भयो, जुन उद्योग वाणिज्य महासङ्घ र थाई चेम्बर अफ कमर्स, जुन यो बोर्ड अफ ट्रेड थाइल्यान्ड चाहिँ छ, त्यो।